यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। ताप्लेजुङमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन।
सडक तथा पुलको काम अलपत्र पार्ने ठेकेदार कम्पनीलाई कडा कारबाही गर्ने भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको चेतावनी, आवश्यक बजेट व्यवस्था गर्ने प्रतिबद्धता।
सन् 2019लाई नेपाल प्रवर्धन वर्षको रूपमा मनाउने गैर आवासीय नेपाली सङ्घको घोषणा, सरकारको नेपाल भ्रमण वर्षलाई सघाउने उद्देश्य।
महिला टी20 एसिया क्षेत्रीय छनौट खेलमा कुवेत विरुद्ध नेपाल 30 रनले विजयी। करुणा भण्डारीको उत्कृष्ट प्रदर्शन, रुबिना छेत्रीको ह्याट्रिक।
र भारत पाकिस्तान बीचको युद्धका कारण नेपालबाट युरोप तथा खाडी राष्ट्र जाने उडानको रुट परिवर्तन, पाकिस्तान एयर स्पेस छल्दै विमानहरू खाडी राष्ट्रतर्फ प्रस्थान।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। ताप्लेजुङमा आज भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित त्यसमा सवार सबै 7 जनाको निधन भएको छ। ताप्लेजुङको मयामस्थित तारेभिरमा हेलिकप्टर दुर्घटना हुँदा मन्त्री अधिकारी, यति एयरका अध्यक्ष आङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणका निर्देशक ध्रुवदास बोचिवेय, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका निजी अङ्गरक्षक अर्जुन कुमार घिमिरे र हेलिकप्टरका क्याप्टेन प्रभाकर केसीको निधन भएको गृह मन्त्रालयले जनाएको छ। गृह प्रवक्ता रामकृष्ण सुवेदीका अनुसार खराब मौसमका कारण हेलिकप्टर दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। तेह्रथुमको आठराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागि विमानस्थलको अवलोकनपछि ताप्लेजुङको पाथिभरा मन्दिरको दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटना भएको हो। पाथिभरा मन्दिरबाट 1.5 किलोमिटर दूरीमा हेलिकप्टर दुर्घटना भएको प्रवक्ता सुवेदीले जानकारी दिनुभयो। सुवेदीका अनुसार मन्त्री अधिकारी र उहाँका अङ्गरक्षक कार्की बाहेक अन्यको शव पहिचान गर्न नसकिने अवस्थामा छ। दुर्घटनास्थलबाट 4 जनाको शव सोकेटार विमानस्थल लगिएको छ भने 3 जनाको शव दुर्घटनास्थलमै छ। खराब मौसमका कारण उद्धारमा कठिनाई भइरहेको उद्धारकर्मीले जानकारी दिएका छन्। ताप्लेजुङको फुङलिङ नगरपालिका 10मा हेलिकप्टर दुर्घटना भए लगत्तैबाट त्यसबारे हामी निरन्तर अपडेट गराइरहेका छौँ। 1:45 बजे समाचार कक्षमा सूचना प्राप्त भएसँगै हामीले कसरी सूचना सम्प्रेषण गर्यौँ, 6 घण्टा कसरी न्युजरुममा हामीले काम गर्यौँ, यसबारे थप जानकारी दिन जनता समाचार कक्षका समाचार सम्पादक अशोक रेग्मी हामीसँग हुनुहुन्छ। स्वागत छ रेग्मी सर यहाँलाई।
धन्यवाद प्रकाशजी।
आज दिनभरि जसरी 1:45 बजे जसरी समाचार कक्षमा यो दुर्घटनाबारे जानकारी आयो, त्यसपछि हामीले कसरी काम गर्यौँ, संक्षिप्त रूपमा जानकारी गराउनुहोस्।
हामीले जब 1:45 चाहिँ सूचना पायौँ ताप्लेजुङमा हेलिकप्टर दुर्घटना भयो अथवा मिसिङ भयो भन्ने हामीले जानकारी पायौँ, त्यस लगत्तै हामीले चाहिँ ताप्लेजुङ स्थित हाम्रा संवाददाता बसन्त लिम्बूसँग निरन्तर सम्पर्क गरिरह्यौँ। अनि त्यस पछाडि उहाँले पनि घटना भएको बारेमा जानकारी गराउनु भयो, तर हेलिकप्टरमा को को हुनुहुन्छ, को सवार छ भन्ने कुरा तत्कालै हामीले जानकारी पाउन सकेनौँ। त्यस पछाडि हामीले निरन्तर फलोअप गरिरह्यौँ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङमा सम्पर्क गरिसकेपछि ताप्लेजुङले चाहिँ हेलिकप्टर दुर्घटना भएको भन्ने पुष्टि गर्यो। त्यस लगत्तै मन्त्री अधिकारीसहित 7 जना हेलिकप्टरमा सवार हुनुहुन्थ्यो भन्ने कुरा पनि जानकारी पायौँ हामीले। त्यस लगत्तै हामी निरन्तर विमानस्थलमा पनि सम्पर्कमा रह्यौँ, विभिन्न हवाई सेवा प्रदायक कम्पनीहरूसँग पनि सम्पर्कमा रह्यौँ अनि हामीलाई जानकारी बिस्तारै जानकारी हुन थाल्यो। त्यसपछि ताप्लेजुङको पाथिभरा मन्दिर नजिकैको मयाङको चित्रेवीर भन्ने ठाउँमा चाहिँ हेलिकप्टर दुर्घटना भएको भन्ने हामीले जानकारी पायौँ। हामीले स्थानीय पर्यटन होटल व्यवसायी सुरज भट्टराईसँग हामीले कुराकानी गर्ने मौका पायौँ। उहाँले चाहिँ घटनाको बारेमा जानकारी गराउनु भयो कि जब हेलिकप्टर दुर्घटना भयो, स्थानीय महिलाहरू, गाउँले महिलाहरू चाहिँ घाँस काट्न जानुभएको रहेछ। उहाँहरूले सबैभन्दा पहिला त्यो घटना थाहा पाउनुभयो। उहाँहरूले घटना थाहा पाउनु बित्तिकै प्रहरीलाई खबर गर्नुभयो, स्थानीय वरपरका गाउँलेहरूलाई, छिमेकीहरूलाई खबर गर्नुभयो। त्यस पछाडि गाउँलेहरूले नै घटनास्थलमा पुगेर शव सङ्कलन गर्ने, घटनाको बारेमा पुष्टि गर्ने सबै काम गर्नुभयो। त्यो बेलासम्म सिङ्गो सरकारी निकाय चाहिँ सूचना सङ्कलन गर्नमै व्यस्त थियो, जबकि ताप्लेजुङका स्थानीयवासीले चाहिँ घटनास्थलमा एउटा मानवीयताको नाताले गर्नुपर्ने सबै काम उहाँहरूले गरिसक्नु भएको थियो, सूचना सङ्कलन गरिसक्नु भएको थियो।
सम्पूर्ण सञ्चार माध्यमहरूलाई उहाँहरूले नै सूचना दिइसक्नु भएको थियो। त्यति बेलासम्म पनि हाम्रो सिङ्गो सरकारी निकाय चाहिँ गृह प्रशासन भयो, विभागीय मन्त्रालय भयो, सिङ्गो प्रशासन चाहिँ सरकारी निकाय चाहिँ कहाँ हेलिकप्टर दुर्घटना भएको छ भन्ने कुरा नै पुष्टि गर्न लागिरहेको थियो। ताप्लेजुङका स्थानीयहरूले चाहिँ नागरिक पत्रकारिताको राम्रो अभ्यास गर्नुभयो। आज
जस्तो एक प्रकारले दुविधा पनि थियो कहाँ चाहिँ दुर्घटनाग्रस्त भएको भन्ने कुरामा केही समय चाहिँ अलिकति अपुष्ट समाचारहरू पनि आइराखेको थियो, यहाँ हो कि त्यहाँ हो भन्ने कन्फ्युजन। त्यो विषयमा गृह प्रशासनबाट जसरी हामीलाई जानकारी आयो त्योभन्दा अगाडि चाहिँ यहाँहरूले कसरी सम्प्रेषण गरिराख्नु भएको थियो दिनभरि?
हामीलाई सूचना प्राप्त हुने बित्तिकै हाम्रा ताप्लेजुङ स्थित संवाददाताले जुन सूचना हामीलाई दिनुभएको थियो, ताप्लेजुङको फुङलिङ नगरपालिकाको वार्ड नम्बर 10 मा चाहिँ दुर्घटना भएको हो, त्यो आसपासमा दुर्घटना भएको भनेर प्रारम्भिक जानकारी उहाँले गराउनु भएको थियो। अन्त्यमा आएर त्यही पुष्टि भयो। पाथिभरा मन्दिरको नजिकै चाहिँ दुर्घटना भएको रहेछ। त्यो ठाउँ चाहिँ फुङलिङ नगरपालिकाको वडा नम्बर 10 आसपास नै पर्ने रहेछ। हाम्रा संवाददाताले नै हामीलाई त्यो सूचना जानकारी गराउनु भयो कि हेलिकप्टर दुर्घटना भएको स्थान पनि उहाँले नै जानकारी गराउनु भयो। त्यस पछाडि हामीले निरन्तर फलोअप गऱ्यौँ, विभिन्न निकायसँग, विभिन्न च्यानलसँग फलोअप पनि गरिरह्यौँ, स्थानीयहरूसँग, विभिन्न स्थानीयहरूसँग हामीले कुरा गर्ने प्रयास गऱ्यौँ। हाम्रा छिमेकी जिल्ला तेह्रथुमका संवाददातासँग नि समन्वय गऱ्यौँ, उहाँले पनि स्थानीयको नम्बर दिनुभयो, त्यहाँबाट सम्पर्क गऱ्यौँ र सम्पूर्ण आजको इन्फर्मेसन चाहिँ स्थानीयले नै हामीलाई उपलब्ध गराउनु भयो।
अशोकजी, अब आज दिनभरिको यो दुर्घटनाबारे अपडेट गराइरहँदाखेरि न्युज रुममा कतिको व्यस्तता थियो र कतिको भनौँ न अब यहाँ डेस्कमा पनि एकदमै बिजी हुनुहुन्थ्यो, सँगसँगै एमसिआरसम्म पनि कुद्नुपर्ने र हामीहरूलाई पनि अब अपडेट गराउनु पर्ने स्टुडियोसम्म, कसरी यो सबै म्यानेज गर्नुभयो त?
हेर्नुहोस्, सिङ्गो टिमले काम गर्यो, एकजनाले भन्दा पनि हाम्रो जनता टेलिभिजन, जनता प्रसारण तथा प्रकाशन लिमिटेडले सिङ्गो टिमले नै काम गर्यो। न्युज रुममा एकदम अस्तव्यस्त थियो, बेला बेलामा सरहरू आएर हेरिरहनु भएको थियो, हामी काम गरिरहेका थियौँ। सम्पूर्ण टिम एमसिआरदेखि हाम्रो क्यामेरा पर्सन, न्युज रुमका सम्पूर्ण हाम्रो संवाददाताले सबै हामी परिचालित भएका थियौँ। विभिन्न ठाउँमा हामी परिचालित भएका थियौँ। विमानस्थलमा हामी गएका थियौँ, नागरिक उड्डयन प्राधिकरणमा गएका थियौँ, विभिन्न ठाउँमा गएका थियौँ। मन्त्री अधिकारी यसरी दुर्घटनामा परिसकेपछि उहाँको परिवारको अवस्था के छ भन्ने हामी बुझ्न गएका थियौँ। सम्पूर्ण हामी सिङ्गो टिम नै आज हेलिकप्टर दुर्घटनामा केन्द्रित भएर चाहिँ सबै टिमले काम गरेर यो सफल भएको हो। एकजना मात्रै होइन कि सबै सम्पूर्ण हामी टिम लागेर नै काम गऱ्यौँ। एकदम कामको एकदम चापाचाप थियो, छिनछिनमा नयाँ नयाँ सूचनाहरू आइरहेको थियो, टेलिभिजनमा समाचार दिने, सूचना दिने प्रतिस्पर्धा भइरहेको थियो। एक किसिमले हामी पनि त्यसमा सफल भयौँ भन्ने लाग्छ।
पक्कै पनि अहिले यहाँ स्टुडियोमा आफू मात्रै उपस्थित हुँदाखेरि मैले यहाँलाई चाहिँ इङ्गित गरेँ र पक्कै पनि न्युज रुमका हाम्रा टिमका मेम्बरहरू सबैजना ड्युटीमा रहनुभएका सबैजना बाहिरबाट पनि जति उहाँहरूले स्वस्फूर्त रूपमा सूचनाहरू सम्प्रेषण गर्नुभयो, जानकारीहरू गराउनुभयो, पक्कै पनि एकदमै यो आजको यो दुर्घटना र आजको यो जुन इभिडेन्स भयो यो सबै उनीहरूमा चाहिँ सराहनीय छ।
सिङ्गो टिमले यसमा काम गर्यो। हाम्रो विशेष गरी त हाम्रो ताप्लेजुङ संवाददाताले धेरै यसमा मेहनत गर्नुभयो। घटना भएको करिब करिब 3 घन्टा पछाडि वा 3 घन्टाकै पैदल यात्रा गरेर 3 घन्टा दूरी पार गरेर जानुभयो। त्यहाँ गएर उहाँले लेटेस्ट अपडेटहरू गराउनु भयो। त्यस पछाडि पनि विभिन्न सूचनाहरू विभिन्न ठाउँबाट विभिन्न खालका सूचनाहरू आइरहे, तर हामीले भेरिफाई गर्दै ती सूचनाहरूलाई चाहिँ पुष्टि गर्दै विभिन्न निकायसँग छलफल गरेर समन्वय गरेर सूचनाहरू सम्प्रेषण गऱ्यौँ। त्यस पछाडि विभिन्न ठाउँबाट सूचना आइसकेपछि गृह मन्त्रालयले नै घटनाको बारेमा पुष्टि गर्यो, घटना चाहिँ भएको हो, घटनामा सवार हेलिकप्टरमा सवार सबैजनाको निधन भयो भन्ने अपडेट पुष्टि गर्यो। त्यस पछाडि त्यस लगत्तै मन्त्री परिषदको आकस्मिक बैठक बस्यो। मन्त्री परिषदको बैठक बस्नुभन्दा अगाडि नेकपाको सचिवालय बैठक पनि आकस्मिक रूपमा बस्यो। प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाको बैठक बस्यो। नेकपाले एउटा विज्ञप्ति जारी गर्यो। मन्त्री अधिकारीसहित विभिन्न व्यक्तिको निधनप्रति समवेदना प्रकट गर्दै नेकपाले एउटा विज्ञप्ति जारी गर्यो। त्यस लगत्तै सरकारले घटनाबारे छानबिन गर्ने एउटा समिति बनाएको छ। यज्ञ प्रसाद गौतमको संयोजकत्वमा एउटा 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। यसले चाहिँ घटनाको बारेमा सत्य तथ्य पत्ता लगाउने, के हो वास्तविकता भनेर पत्ता लगाउन चाहिँ सरकारले त्यसलाई म्यान्डेट दिएको छ। त्यस्तै मन्त्री परिषद अबेरसम्म बसेको मन्त्री परिषद बैठकले चाहिँ भोलि शोक मनाउने, राष्ट्रिय भोलि चाहिँ सार्वजनिक बिदा दिने, शोक मनाउने, देश तथा विदेशमा रहेका नियोगहरूमा देशका सम्पूर्ण कार्यालयहरूमा चाहिँ राष्ट्रिय झन्डा आधा झुकाउने र मन्त्री अधिकारीसहित सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ राजकीय सम्मान साथ अन्त्येष्टि गरिने, राज्यले चाहिँ राजकीय सम्मान दिने भनेर सरकारले एउटा निर्णय गरेको छ। त्यस लगत्तै मन्त्री परिषद बैठक सकिए लगत्तै प्रधानमन्त्रीसहित मन्त्रीहरू चाहिँ मन्त्री अधिकारीको सरकारी निवास ललितपुरमा मन्त्री क्वार्टरमा चाहिँ पुग्नु भएको हामीले जानकारी पाएका छौँ। परिवारको अवस्था के छ बुझ्नको लागि चाहिँ अहिले सरकार मन्त्री प्रधानमन्त्री सहित विभिन्न मन्त्रीहरू चाहिँ त्यहाँ पुग्नु भएको, परिवारसँग भेट्न पुग्नु भएको भन्ने हामीले जानकारी पाएका छौँ।
हस् त, धेरै धेरै धन्यवाद अशोकजी। अब बाँकी समाचारतर्फ लागौँ। नेपाली आकाशमा आज फेरि पनि अर्को दुर्घटना भएको छ। सातजनाको निधन हुने गरी भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा नेपालले फेरि एक होनहार नेता गुमाएको छ। सानै उमेरदेखि राजनीतिमा चासो राख्ने रविन्द्र अधिकारी अब कहिल्यै नफर्किने गरी अस्ताउनु भएको छ।
2026 साल वैशाख 22 गते आइतबार कास्की जिल्लाको भरतपोखरी गाविस जामुना बोटमा आमा लक्ष्मी अधिकारी र पिता इन्द्रप्रसाद अधिकारीका ज्येष्ठ सुपुत्रको रूपमा जन्मनुभएका रविन्द्र अधिकारी आफ्नै गाउँको श्री ब्रह्मज्योति प्रावि शान्ति पँधेरा गैरा गाउँबाट प्राथमिक शिक्षा र शान्ति उदय मावि बरपाण्डे थुमबाट माध्यमिक शिक्षा हासिल गर्नुभएको थियो। बुबा इन्द्रप्रसाद अधिकारी माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्थ्यो, जसका कारण पनि उहाँलाई शिक्षाका लागि राम्रो वातावरण घरदेखि नै बनेको थियो। सानै उमेरदेखि राजनीतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्यालयमा अनेरा सोभिउ, रेडक्रस र क्लबहरूमा पनि संलग्न हुनुभयो। विद्यार्थीका लागि निशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक, प्रहसन लगायतका माध्यमबाट राजनीतिक जागरण सिर्जना गर्न सफल अधिकारी हाई स्कुले जीवनमा विद्यालयका जेहेन्दार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थी हुनुहुन्थ्यो। प्रवेशिका परीक्षा उत्तीर्ण गर्ने बित्तिकै वन विज्ञान अध्ययन संस्थानमा भर्ना हुनुभए पनि केही समयपछि 2042 सालमा उहाँ पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु गर्नुभयो। विद्यालयदेखि नै राजनीतिमा चासो राख्ने हुनाले क्याम्पस पुगेपछि विद्यार्थी राजनैतिक गतिविधिबाट सक्रिय रहनुभएका अधिकारी 2044 सालमा अनेरा सोभिउ पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष, 2045 सालमा सोभिउ पृथ्वीनारायण क्याम्पस सदस्य, 2045 सालमा नै अनेरा सोभिउ कास्की जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरा सोभिउ केन्द्रीय सदस्य र 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरा र 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभिउ सभापति निर्वाचित हुनुभयो। 2056 सालमा अनेरा सोभिउका केन्द्रीय अध्यक्ष बन्नुभएका अधिकारी 2053 सालमा नै सोभिउ काउन्सिल नेपालका संयोजक निर्वाचित हुनुभयो। त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका उहाँले संविधान सभा, लोकतन्त्र र पुनर्संरचना पुस्तक 2063मा प्रकाशित गर्नुभएको थियो। विगत दुई दशकदेखि उहाँका सयौं अनुसन्धान र राजनीतिक लेखहरू छापिएका छन्। पञ्चायतकालमा विद्यार्थी आन्दोलन, स्वतन्त्रता, प्रजातान्त्रिक प्राज्ञिक स्वतन्त्रताको पक्षमा अधिकारी क्रियाशील रहनुभयो। निरङ्कुशतालाई समाप्त पार्ने आन्दोलनको अभिष्ट थियो, उहाँले त्यो अभिभारा आफ्नो ठाउँबाट पूरा गर्नुभएको थियो। 2045 सालमा पार्टीको सङ्गठित सदस्यता पाउनुभएका अधिकारी 2039 सालमा पार्टीको रेडगार्ड अर्गनाइजेसनमा सङ्गठित हुनुभएको थियो। 2060 सालमा पार्टीको कास्की जिल्ला कमिटीको सचिव र 2063मा पनि पुनः सचिवमा उहाँ निर्वाचित हुनुभएको थियो। 2062-63को आन्दोलन र त्यस अगाडिको प्रतिगमन विरुद्धको आन्दोलनमा उहाँ पटक पटक गरी 5 महिना जेल बस्नु भएको थियो। पार्टीको राष्ट्रिय परिषद सदस्य, अञ्चल कमिटी सदस्य भएर काम गर्नुभएका अधिकारी हाल नेकपाको केन्द्रीय सदस्य रहनु भएको थियो। दिवंगत पर्यटन मन्त्री रविन्द्र अधिकारी नेकपाका सम्भावना बोकेका युवा नेताको रूपमा आफ्नो नाम बनाउन सफल हुनुभएको थियो। कास्कीबाट लगातार सांसद जित्नुभएका उहाँले अघिल्लो पटक विकास समितिको सभापति भएर काम गर्नुभएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारमा उहाँले पर्यटन मन्त्रीको जिम्मेवारी पाए पश्चात त्रिभुवन विमानस्थललाई 21 घण्टा सुचारू गर्ने लगायतका लोकप्रिय काम गर्नुभएको थियो। नेपाली आकाशलाई सुरक्षित बनाउनुपर्छ भन्ने वकालत गर्ने अधिकारी 2075 साल फागुन 15 गते आफै नेपाली आकाशमा ज्यान गुमाउन बाध्य हुनुभयो।
विश्वको धेरै हवाई दुर्घटना हुने देशहरूमा नेपाल पनि पर्छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक पनि धेरै हुने गर्छ। डाँडाकाँडाले घेरेको राजधानी काठमाडौँमा अवतरण गर्ने क्रममा त कहिले पहाडी डाँडामा ठोकिएर विमान दुर्घटना हुने गरेको छ।
नेपालमा सन् 2055 मार्चमा पहिलो विमान दुर्घटना भएको थियो। कालिङ्गा एयरको VT AZX DC-3 जहाज बाराको सिमरामा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको थियो भने एकजना घाइते भएका थिए। सन् 1991 को जुनमा काठमाडौँबाट लुक्लाका लागि उडेको विमान वायुसेवा निगमको जहाज दुर्घटनामा 17 जनाको मृत्यु भएको थियो। सन् 1992मा ललितपुरको भट्टे डाँडामा पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको जहाज दुर्घटना भएको थियो, जसमा 157 जनाको मृत्यु भएको थियो। सन् 1992मै नुवाकोटको घ्याङफेदीमा थाई एयरवेजको जहाज दुर्घटना हुँदा 113 जनाको मृत्यु भएको थियो। सन् 1999को सेप्टेम्बरमा पोखराबाट काठमाडौँ आउँदै गरेको निकोन एयर विमान दुर्घटनामा 15 जनाको मृत्यु भएको थियो। सन् 2002मा डडेलधुरामा नेपाल एयरलाइन्सको DHC जहाज दुर्घटना भएको थियो, जसमा 25 जनाको मृत्यु भएको थियो। सन् 2006को सेप्टेम्बरमा ताप्लेजुङको घुन्सामा WWF को चार्टर विमान दुर्घटना हुँदा 24 जनाको मृत्यु भएको थियो। सन् 2008 अक्टोबरमा यति एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा आगलागी हुँदा 8 जनाको मृत्यु भएको थियो भने 8 जनाको उद्धार गरिएको थियो। सन् 2010 अगस्टमा अग्नि एयरको विमान मकवानपुरमा दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो। सन् 2010मै ओखलढुङ्गामा तारा एयरको जहाज दुर्घटनामा 22 जनाको मृत्यु भएको थियो। सन् 2011को सेप्टेम्बरमा बुद्ध एयरको विमान ललितपुरको बिसङ्खु नारायणमा दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो। सन् 2012मा मनोहरा खोलामा सीता एयरको जहाज दुर्घटनामा 19 जनाको मृत्यु भएको थियो। सन् 2014 फेब्रुअरीमा नेपाल वायु सेवा निगमको जहाज अर्घाखाँचीको खिदिममा दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। सन् 2016मा म्याग्दीमा तारा एयरको जहाज दुर्घटनामा 23 जनाको मृत्यु भएको थियो। सन् 2018 मार्च 12मा युएस बंगला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटना हुँदा 22 नेपाली सहित 49 जनाको मृत्यु भएको थियो भने 22 जना घाइते भएका थिए। यो रिपोर्ट बनाउँदासम्म नेपालमा पछिल्लो दुर्घटना अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना हो, जुन नुवाकोटको म्यागङमा दुर्घटनाग्रस्त भएको थियो र 6 जनाको मृत्यु भएको थियो भने एकजनाको जीवितै उद्धार गरिएको थियो। बुधबारको दुर्घटना ताप्लेजुङ जिल्लामा भएको दोस्रो ठूलो दुर्घटना हो, जसमा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। यसअघि सन् 2006मा ताप्लेजुङकै घुन्सामा भएको दुर्घटनामा तत्कालीन वन राज्यमन्त्री गोपाल राई सहित 24 जनाको मृत्यु भएको थियो, जुन दुर्घटनामा मृतकहरूलाई राजधानीसम्म ल्याउन नै 3 दिन लागेको थियो।
ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसँगै 7 जनाको निधन भएको छ। फुङलिङ नगरपालिका 10 का लेपाटी नजिकैको तारेढुङ्गा भिरमा दिउँसो 1:30 बजे हेलिकप्टर दुर्घटना भएको हो। दुर्घटनाग्रस्त हेलिकप्टर पाइलट प्रभाकर केसीले उडाइरहेका थिए। पाइलट केसी काठमाडौँ ताहाचल निवासी हुन्। उनी 5 वर्षअघि मात्रै एभिएसन क्षेत्रमा प्रवेश गरेका थिए। उनले 3.5 वर्ष अगाडिदेखि हेलिकप्टर उडान गर्दै आएका थिए। उनका परिवारमा बुबा प्रहलाद केसी, आमा र एक दाजु छन्। ताप्लेजुङमा बुधबार भएको AS-350 हेलिकप्टरको डिजाइन फ्रान्समा भएको हो। यसको बजार व्यवस्थापनको जिम्मा नर्थ अमेरिकाले लिएको थियो, जसको नाम ए स्टार राखिएको थियो। विगतमा युरोकप्टर AS-350 squirrel भनिएको यो हेलिकप्टरलाई हाल एयरबस हेलिकप्टर H125 भनेर भनिन्छ। यसको डिजाइन फ्रान्समा भएको हो। यसको बजार व्यवस्थापन नर्थ अमेरिकाले ए स्टार भनेर गरेको थियो। यो हेलिकप्टरमा सिङ्गल इन्जिन मात्रै हुन्छ। यस्तो खाले हेलिकप्टर हाई अल्टिट्युडमा सञ्चालन गरिन्छ। यसमा 4 देखि 6 जनासम्म यात्रु सवार गर्न सक्छन्। सन् 2005 मे 14 तारिकका दिन डिडियर डेल्सेलले प्रथम पटक यसलाई माउन्ट एभरेस्टमा अवतरण गराएका थिए। नेपाली पाइलट सुदर्शन गौतमले पहिलो पटक उद्धारको निम्ति यो हेलिकप्टर प्रयोग गरेका थिए। विभिन्न क्रममा यो हेलिकप्टरको प्रयोगमा धेरै देशमा दुर्घटना भइसकेको छ, जसमा केनिया, फ्रान्स, ब्राजिल, स्कटल्यान्ड लगायतका देशहरू पर्दछन्। एकजना पाइलट 4 जना यात्रुको क्षमता रहेको यो हेलिकप्टरको लम्बाइ 35 फिट हुन्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सडक तथा पुलको काम अलपत्र पार्ने ठेकेदार कम्पनीलाई कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ।
मन्त्री महासेठले प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरिएको साना सडक तथा पुलहरूको निर्माणका लागि आवश्यक बजेटको व्यवस्था पनि तत्काल गर्ने जानकारी दिनुभयो। आज संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा मन्त्री महासेठले सरकारले प्रदेश र स्थानीय तह मातहत रहने सडक तथा पुलहरू सम्बन्धित निकायलाई हस्तान्तरण गरिसकेको बताउँदै त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्न ढिलाइ नहुने पनि स्पष्ट पार्नुभयो।
साना सडकहरू अबको नीति अनुसार हामी प्रदेश र स्थानीयलाई नै दिन्छौँ। त्यसको लागि हामीले पाउने बजेट स्वाभाविक छ, सम्बन्धित मन्त्रालयबाट अब तलै नै जानेछ। आज 5-7 वर्षदेखि अल्पत्रमा परेका योजनाहरू पनि अहिले आएर हामीले सुरु गराएका छौँ। अब व्यक्ति विशेष निर्माण कम्पनीको नाउँ म यहाँ लिन चाहन्न। अहिले हामीले जोइन्ट भेन्चरमा हुनेहरू यदि काम गरेको छैन भनेदेखि हामीले कुनै एउटा कम्पनीलाई होइन, जोइन्ट भेन्चरमा हुने सबै कम्पनीलाई हामी कारवाही गर्छौँ।
मन्त्री महासेठले अल्पत्र परेका सडक तथा पुलहरूको निर्माण कार्यलाई सरकारले क्रमिक रूपमा अघि बढाएको पनि बताउनुभयो। राष्ट्रिय सभाका सांसदहरूले यातायात क्षेत्रमा लगाइएको चक्रिय प्रणाली खारेज गर्ने नीति कार्यान्वयनका लागि आवश्यक कानून तत्काल बनाउन सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले यातायात क्षेत्रमा लगाइएको चक्रिय प्रणाली खारेज गर्ने नीति कार्यान्वयनका लागि आवश्यक कानून बनाउन सरकारसँग माग गर्नुभयो। राष्ट्रिय सभाको आजको बैठकमा शून्य समयमा बोल्दै बिडारीले औद्योगिक क्षेत्रहरूमा स्थापना गरिएका उद्योगहरूको जग्गाको भोग चलन सम्बन्धी विवाद तत्काल समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। बालाजु, पाटन, पोखरा, हेटौडा औद्योगिक क्षेत्रमा स्थापना गरिएको उद्योगको स्वामित्वको विषयलाई लिएर विवाद चर्किँदै गएको छ। सो समस्या तत्काल समाधान गर्नुपर्ने सांसद बिडारीको सरकारसँग माग छ। बैठकमा सांसद रामलखन चमारले नवलपरासीमा रहेको महेशपुर भन्सार घाटामा गएको उल्लेख गर्दै त्यसबारे संघीय संसदलाई जानकारी गराउन माग गर्नुभयो। त्यसैगरी सांसद शान्ति कुमारी अधिकारी जीसीले मुलुकमा विद्यमान महिला हत्या, हिंसा लगायतका घटना तत्काल नियन्त्रण गर्न प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिनुभयो। नेपालमा जन्मको आधारमा अङ्गीकृत नागरिकता लिनेहरूको संख्या 1,90,726 जना पुगेको खुलासा भएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै गृह सचिव प्रेमकुमार राईले सो जानकारी दिनुभएको हो। राईले जन्मको आधारमा अङ्गीकृत नागरिकता लिने व्यवस्था संविधान जारी हुनुअघि मात्र रहेको पनि स्पष्ट पार्नुभयो।
जन्मको आधारमा 64 सालमा हामीले चाहिँ जुन व्यवस्था गऱ्यौँ त्यो आधारमा चाहिँ 1,90,726ले जन्मको आधारमा नागरिकता प्राप्त गरेका थिए। अब उहाँहरूकै विषयमा चाहिँ यो अहिलेको व्यवस्था राख्न खोजेको उहाँका छोराछोरीको हकमा राख्न खोजिएको हो।
बैठकमा समितिका सदस्यहरूले जन्मको आधारमा अङ्गीकृत नागरिकता दिन नमिल्ने कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। समितिका सदस्य प्रेम सुवालले जन्मको आधारमा अब अङ्गीकृत नागरिकता दिन संविधान अनुसार नै नमिल्ने भएकाले सरकारले सोही अनुसारको कानून बनाउनु पर्ने माग गर्नुभयो।
को सन्तानलाई वंशज यो चाहिँ कहिलेसम्म दिने हो, यो सधैँको लागि हो कि यो एउटा चाहिँ संविधानमा उल्लेख भए पनि अलिकति विचार गरेर अब यो राष्ट्रिय परिचय पत्रको कुरा आयो। अब नागरिक भनेको नागरिकै भयो, बाँकीलाई राष्ट्रिय परिचय पत्र दिने, त्यो पनि हामीले सोच्नुपर्छ देशको लागि। राष्ट्रिय परिचय पत्र पाउनेले अब देशमा बसेर सबै उपभोग गर्न पाउँछ, तर नागरिकले राजनीतिक अधिकार उपभोग गर्छ। राजनीतिक अधिकार मुख्य कुरा हो।
सुवालले अङ्गीकृत नागरिकताको सट्टा राष्ट्रिय परिचय पत्रको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। समितिका सदस्यहरूले राष्ट्रिय परिचय पत्र जारी गर्दा मुलुकको राष्ट्रिय सुरक्षालाई विशेष ध्यान दिन पनि सचेत गराएका थिए।
महिला तथा सामाजिक समितिको बैठकमा महिला, बालबालिका एवं ज्येष्ठ नागरिकको सन्दर्भमा सामाजिक एवं सांस्कृतिक समावेशीकरणका मुद्दाहरूमाथि छलफल भएको छ। समितिले देशको सामाजिक सांस्कृतिक अवस्थाको बारेमा संस्कृतिविद प्राध्यापक डाक्टर धनबहादुर कुँवरसँग छलफल गरेको हो। छलफलका क्रममा कुँवरले शिक्षाले देशको सर्वाङ्गीण विकासमा प्रभाव पार्ने भएकाले प्रमुख प्राथमिकतामा राख्न आग्रह गर्नुभयो। साथै विद्यालयले आफ्नो पाठ्यक्रम परिमार्जन गर्ने क्रममा नैतिक शिक्षालाई हटाउँदा विभिन्न समस्या उत्पन्न भएको पनि बताउनुभयो। देशको उच्च पदस्थ पदमा रहेका व्यक्तिले आफ्नो देशको बारेमा बुझेर मात्र बोल्न पनि कुँवरले आग्रह गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले मुलुकको शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकायलाई थप उत्तरदायी बन्न निर्देशन दिनुभएको छ। सशस्त्र प्रहरी बल केन्द्रीय कार्यालय हलचोकमा आयोजित ग्रेजुएसन समारोहमा गृहमन्त्री थापाले सरकारले गुणस्तरीय शिक्षाका साथै क्षमता अभिवृद्धिका लागि जिम्मेवारीपूर्वक काम गरिरहेको बताउनुभयो। राष्ट्रिय लक्ष्य र योजनालाई पूरा गर्न सशस्त्र प्रहरी बलले खेल्ने भूमिकाको चर्चा गर्दै गृहमन्त्री थापाले सरकारको नियम कानूनलाई आत्मसात गर्दै जिम्मेवारीपूर्वक अघि बढ्न निर्देशन दिनुभएको हो।
I would like to assure you all that Ministry always commends all your best efforts that contribute for the betterment of APF Nepal, which is devoted to the peace and security. The Ministry of Home Affairs is serious in the career planning of the officer of APF down to chain. It is the high time to think to develop professional officer for the future leadership.
APF command and staff कलेजबाट third APF command and staff course पूरा गरेका सुरक्षाकर्मीलाई ग्रेजुएसन प्रदान गरिएको हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको 40औं सेसनलाई सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा परराष्ट्र मन्त्री गेवालीले नेपाल मानवाधिकारप्रति दृढ समर्थन रहेको बताउनु भएको छ। मन्त्री गेवालीले विगतको द्वन्द्वकालमा जघन्य अपराधका घटनालाई आम माफी नदिने प्रतिबद्धता जनाउनु भएको छ। परराष्ट्र मन्त्री गेवालीले शान्ति सम्झौता, सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय समुदाय समक्ष जनाइएको प्रतिबद्धता पूरा गर्ने बताउनुभयो। सन् 2018 नेपालमा मानवाधिकार सम्बन्धी कानुन निर्माणको वर्ष रहेको जनाउँदै मन्त्री गेवालीले 16वटा कानुन बनिसकेको बताउनुभयो। तत्कालीन द्वन्द्व पीडितहरूबारे हेर्ने दुई स्वतन्त्र आयोगको म्याद थप्ने सम्बन्धी कानुन बनेको पनि मन्त्री गेवालीले बताउनुभयो।
अब आर्थिक समाचार। गैरावासीय नेपाली संघ एनआरएनएले सन् 2019लाई नेपाल प्रवर्धन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने सरकारको लक्ष्यलाई सघाउ पुर्याउने उद्देश्यका साथ एनआरएनएले सन् 2019लाई नेपाल प्रवर्धन वर्षको रूपमा मनाउने घोषणा गरेको हो। सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने सरकारको लक्ष्यलाई पूरा गराउन सहयोग गर्न सन् 2019लाई नेपाल प्रवर्धन वर्षको रूपमा मनाउने घोषणा गरिएको एनआरएनएका अध्यक्ष पवन भट्टले जानकारी दिनुभयो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी भट्टले प्रवर्धन वर्षलाई सफल बनाउन आफ्नै अध्यक्षतामा 213 सदस्यीय मूल समारोह समिति समेत गठन गरिएको पनि बताउनुभयो।
एनआरएनको 80 राष्ट्रको नेटवर्क अहिले यस भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि हामीले चाहिँ 19देखि नै तयारी गरौँ भनेर गैर आवासीय नेपाली सङ्घले यसलाई यो प्रवर्धन 2020को प्रवर्धन वर्षको रूपमा र तयारी वर्षको रूपमा हामीले घोषणा गरिसकेका छौँ।
समितिले 80वटा भन्दा बढी देशमा रहेका नेटवर्कलाई प्रयोग गरी नेपाल भ्रमण वर्षमा 20 लाख बढी विदेशी पर्यटक नेपाल भित्र्याउने योजनालाई सफल बनाउन आवश्यक प्रचार प्रसारको काम गर्नेछ। अध्यक्ष भट्टले नेपाल भ्रमण वर्षलाई सफल बनाउन एनआरएनएले विश्वका विभिन्न देशमा नेपालबारे प्रचार प्रसार गर्ने योजनाका साथ नेपाल प्रवर्धन वर्ष मनाउने घोषणा गरिएको पनि स्पष्ट पार्नुभयो। नेपाल सरकारले सन् 2020मा 20 लाख बढी विदेशी पर्यटक भित्राउने उद्देश्यका साथ नेपाल भ्रमण वर्ष बनाउने तयारी गरिरहेको छ। नेपालमा 8औं नेपाल हर्ब्स एक्सपो 2019 हुने भएको छ। गुणस्तरीय जडीबुटी दिगो अन्तर्राष्ट्रिय बजार प्रोत्साहन र सम्मान जिम्मेवार उद्यमको भन्ने मूल नाराका साथ 8औं नेपाल हर्ब्स एक्सपो 2019 आयोजना गर्न लागि आयोजक नेफाले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो।
जडीबुटीलाई प्रवर्धन गर्ने हिसाबले र हाम्रो व्यापार वृद्धिको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतलाई चिनाउने हिसाबले मेला गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामी आठौँ संस्करणको रूपमा पर्सिदेखि प्रस्तुत गर्दैछौँ।
फागुन 17 गतेदेखि 19 गतेसम्म काठमाडौँको छाया सेन्टरमा हुने एक्सपोमा नेपालमा उत्पादित 105 प्रकारका जडीबुटीबाट निर्मित सामानहरूको प्रदर्शनी हुने बताइएको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। आइसिसी महिला टी20 एसिया क्षेत्रीय छनौट खेलमा कुवेत विरुद्ध नेपाल विजयी भएको छ। 117 रनको लक्ष्य पछ्याएको कुवेतले निर्धारित 20 ओभरमा 86 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा बलिङ गर्न आएकी कप्तान रुबिना छेत्रीले ह्याट्रिक गरेपछि कुवेत स्तब्ध बनेको हो। यसअघि नै करुणा भण्डारीले उत्कृष्ट प्रदर्शन गर्दै जितको आधार तयार पारेकी थिइन्। 15औं ओभरका लागि करुणा भण्डारीले आफ्नो तेस्रो ओभर लिएर आएकी थिइन्। यस बेलासम्म कुवेत बलियो पोजिसनमा थियो। एक विकेटको क्षतिमा 63 रन बनाइसकेको कुवेतले नेपाललाई दबावमा धकेलिसकेको थियो, तर जब करुणाले कसिलो बल फाल्न थालिन् यसपछि दबाव कुवेततिर फर्कियो। करुणाले कुवेतको बलियो साझेदारी तोड्दै प्रियादा मुरलीलाई रनआउट गराइन्। यसै ओभरमा करुणाले आफ्नो खातामा 2 विकेट दर्ता गरिन्। फेरि 17औं ओभरमा आएकी करुणाले थप 1 विकेट लिएकी थिइन्। खेलमा प्लेयर अफ the match भने कप्तान रुबिना भइन्। नेपालका लागि नेरी थापा र कविता कुँवरले समान 1-1 विकेट लिइन्। यसअघि ब्याटिङका क्रममा नेपालका लागि बिन्दु रावलले सर्वाधिक 28 रन बनाइन् भने कप्तान रुबिना छेत्रीले 22 रन जोडिन्। काजल श्रेष्ठ 18, नेरी थापा 17, इन्दु वर्मा 7 र रोमा थापा 7 रन जोड्दै आउट भएकी थिइन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने पाकिस्तान सुपर लिगमा बुधबार 4 ओभरमा 10 रन खर्चिएर 4 विकेट लिएका छन्। लाहोर कलन्दर्सले पाकिस्तान सुपर लिग अन्तर्गत छैटौं खेलमा क्वेटा ग्ल्याडिएटर्स विरुद्ध उत्रिएका सन्दीपले 3 ओभरभित्रै 4 महत्त्वपूर्ण विकेट लिएका थिए। उनले अन्तिम ओभरमा 2 रन खर्चिए पनि विकेट लिन सकेनन्। सन्दीपले आफ्नो व्यक्तिगत पहिलो ओभरमा 1 विकेट लिएर 3 रन खर्चिएका थिए। आफ्नो व्यक्तिगत दोस्रो ओभरमा 2 विकेट लिएका सन्दीपले 2 रन खर्चिए। यस्तै आफ्नो व्यक्तिगत तेस्रो ओभरमा लामिछानेले 3 रन खर्चिएर 1 विकेट लिएका थिए।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक।
ताप्लेजुङमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन।
सडक तथा पुलको काम अलपत्र पार्ने ठेकेदार कम्पनीलाई कडा कारबाही गर्ने भौतिक पूर्वाधार मन्त्री महासेठको चेतावनी, आवश्यक बजेट व्यवस्था गर्ने प्रतिबद्धता।
सन् 2019लाई नेपाल प्रवर्धन वर्षको रूपमा मनाउने गैर आवासीय नेपाली सङ्घको घोषणा, सरकारको नेपाल भ्रमण वर्षलाई सघाउने उद्देश्य।
महिला टी20 एसिया क्षेत्रीय छनौट खेलमा कुवेत विरुद्ध नेपाल 30 रनले विजयी। करुणा भण्डारीको उत्कृष्ट प्रदर्शन, रुबिना छेत्रीको ह्याट्रिक।
र भारत पाकिस्तान बीचको युद्धका कारण नेपालबाट युरोप तथा खाडी राष्ट्र जाने उडानको रुट परिवर्तन, पाकिस्तान एयर स्पेस छल्दै विमानहरू खाडी राष्ट्रतर्फ प्रस्थान।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।